Star Digital, entertaining the nation.
सुम्पी खुसी दुनियाँको हातमा, जलाई सपना बिर्सिँदै रातमा, बिर्सी आफैलाई जिउनु झुटो, हिँड तिमी आफ्नै बाटो, हिँड तिमी आफ्नै बाटो। खोजी हेर आफूभित्र चम्कने ती ताराहरू, आशाहरूले जगाउठो नरोक ती पाइलाहरू। नभागिदे संसारसँग रमाउनु साटो, नभागिदे संसारसँग रमाउनु साटो। हिजो जस्तो आज छैन, आज जस्तो भोलि हुन्न, हिँड तिमी आफ्नै बाटो।
आज कुनै अन्जान ठाउँबाट एउटा सुमधुर आवाजले मलाई बोलाइरहेको छ। थाहा छैन पाइलाहरू किन आफै हतारिएका। मनमा छुट्टै रङ छ, गोधुलीमा पश्चिमको आकाशको रङ जस्तै। जब जब त्यो आवाज बढिरहेको छ, म देखिरहेको छु तगाराहरू आफै खुल्दैछन्, बाटो आफै सजिएको छ मेरो स्वागतमा। गुड बाई, म यो कहिल्यै भन्न चाहन्न। हरेक जीवनलाई एउटा अदृश्य, अनिर्देशित र उद्देश्यविहीन बतासले बगाइरहेको हुन्छ। यसलाई हामी न देख्न सक्छौँ न रोक्न सक्छौँ। यहाँ केही बेरहरू म थामिन्थेँ होला, तर त्यो बतासले मलाई उडाउन खोजिरहन्छ कतै टाढा अनन्तमा, सायद एउटा समाप्तितिर, तर एउटा याद अवश्य बनिरहनेछु।
हेलो? हजुर। हजुर। हस् आन्टी, नआत्तिनुहोस् न, म सबैलाई कल गरेर सोध्छु।
मैले सबलाई कल गरिसकेँ, कहीँ पनि छैन ऊ।
कहाँ गयो होला? यसरी कहिल्यै घर छोड्दैन थियो। फेरि कहिल्यै कसैको घरमा गएर बस्दा पनि बस्दैन थियो।
नआत्तिनुस् न आन्टी, ऊ आइहाल्छ नि। हामी उसलाई जसरी भए पनि ल्याउँछौँ। फेरि ऊ हजुर बिना बस्न पनि त सक्दैन नि।
यति धेरै दुखी नहौ न तिमी। हेर, यो बेला त उपाय खोज्ने बेला हो। बरु पुलिसलाई खबर गर्नु पर्ला कि?
मर्न पनि सकिएन।
कोही छ? हेलो! हेलो! हेलो!
जब आशाको कुनै ठाउँ नै छैन भने फेरि म यो के गरिरहेको छु? यहाँबाट बाहिर निस्कनुले आखिर कुनै फरक पार्छ र? म फेरि मर्न चाहन्छु।
Why are these flowers so beautiful? यो सधैँ फुरुङ्ग हुन्छ, सधैँ मुस्कुराएको जस्तो दङ्ग हुन्छ। यसलाई हेर्दा किन किन यसले हामीलाई अर्कै संसारमा पुर्याउँछ।
किनभने फुल निश्चल छ अनि खुसी पनि। यसले दिने सुन्दरता अनि छर्ने सुगन्धमा कुनै स्वार्थ छैन। त्यही भएर प्रकाश छैन भने फुल पनि छैन। सायद प्रकाश र फुलको प्रेमले गर्दाखेरि फुल सुन्दर छ।
हेलो,
तिमी पनि त फुल जस्तै हौ। जब म तिमीलाई हेर्छु, आफूलाई अर्कै संसारमा पुगेको आभास गर्छु। के प्रकाशले फुललाई फुरुङ्ग पारे झैँ म पनि तिमीलाई फुरुङ्ग पार्न सक्छु? यहाँ त म जति बेला पनि मर्न सक्छु। सबै चाहन्थे म उनीहरूको आशा र भावनाको रङ दलेर बेढङ्गको कठपुतली बनौँ अनि उनीहरूले नचाहेको नाच चुपचाप नाचिरहँ। तर यहाँ मलाई नचाउने कोही छैन। यहाँ त केवल म छु र मेरो स्वतन्त्रता।
I am free! I am free!
यहाँ म स्वतन्त्र छु अनि यो स्वतन्त्रता कति सुन्दर छ। लाग्छ यो आभास एउटा स्वतन्त्र मान्छेले मात्र गर्न सक्छ। I won't move.
I won't move from here for anything. I have power over nothing. But I am a king now. I am a king. But Man versus Wild. बकवास प्रोग्राम। आखिरमा मैले चाहेको जस्तै जीवन जिरहेको छु। लाग्दैछ सब ठिक भएर जानेछ। क्या मजाको झ्याउ लागिरहेछ। Made in China. अहिलेसम्म थियो, अहिले छैन। पेट। कैयौँ रात म यहाँ आएर सुत्छु अनि यसरी नै सोच्छु। रोडको तातो अनि आकाशका चम्किला ताराहरू हेर्छु अनि सोध्छु, कुनै दिन म यिनै ताराहरू जस्तै चम्किनेछु। आऊ न तिमी पनि। It feels so good. Trust me. Novel.
Sorry?
तिमी सोध्दै थियौ नि म के लेख्दैछु भनेर।
तिमीले लेखेर सिद्धायौ?
मैले मेरो कथाको अन्त्य अहिलेसम्म पाएको छैन।
औ, मलाई सुनाउ न। Maybe I can help.
तिमीले मात्रै सक्छौ सुनन्दा। यो कथा मेरो हो, जुन तिमी बिना अधुरो छ।
ठिकै छ। तिम्रो किताब कम्प्लिट भएपछि सबभन्दा पहिला मैले पढ्न पाउनुपर्छ।
तिमीलाई के लाग्छ, मेरो उपन्यास तिमीले यति सजिलै पढ्न पाउँछौ?
लौ, अनि मैले तिम्रो किताब कहाँबाट पढ्नु त?
आफ्नो मनको छायालाई हटाएर कुनै कुनामा खोज्यौ भने सायद पढ्न पाउँछौ मैले लेखेको किताब, उपन्यास, पुस्तक।
तिमी र तिम्रा कुरा।
यो खाएर मर्यो भने के नै फरक पर्छ र?
हेलो। हजुर, हामी आइहाल्यौँ।
अब हाम्रो यो बाइक भेटेको एरियामा सर्च गर्ने योजना छ। तपाईंहरू नआत्तिनुहोस्, हामी उहाँलाई जसरी भए पनि खोज्ने प्रयास गर्नेछौँ। म आफै जानेछु उहाँलाई खोज्न।
यस, यस, पर्यो, पर्यो। पर्यो, पर्यो, पर्यो। Come on, guys. I need some protein. I need some protein. Protein चाहियो मलाई। How can you be so selfish? Selfish! One more step. त्यसपछि त कान्छाला सन्डा मेरै ढडिया। One more, one more, one more step, one more step. When I'm there. Yeah. 40,000 तोला सुन। सुनिस् माछा? Whoa! Oh! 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 Come on, please.
बल्यो, बल्यो। Shit. Oh. Come on, please. बल्न। आगो, come on. God, God, बल्यो। I made fire! Whoa! Oh my God! Whoa! I made fire! हा! यो आगो मैले बनाएको, बुझिस्? माछा माछा हुने भयो। अच्छा। I made this fire. Whoa!
ए दौतरी, के बस्छौ यसरी? आऊ आज एकछिन जमाउन बेसरी। आऊ आज एकछिन जमाउन बेसरी। पपा परपा पररपा परपा पपा परपा पररपा परपा। दिन रात बित्छ यहाँ फेसबुक र ट्विटर, कफी अनि सिगरेट साथमा गिटार। ओ, दिन रात बित्छ यहाँ फेसबुक र ट्विटर, कफी अनि सिगरेट साथमा गिटार। थाहा छैन कहाँ जागिर केमा भविष्य, सब भन्छन् नाम दाम कमाउनु अवश्य। रनभुल्ल भई कति हिँडौँ बौतरी। ए, ए, ए दौतरी, ए दौतरी, के सोच्छौ यसरी? यस्तै हो जिन्दगी बित्छ जसरी, यस्तै हो जिन्दगी बित्छ जसरी।
तन्नेरी जोस छ आँधी रोक्ने, सपना यो आकाशको तारा टिप्ने। ओ तन्नेरी जोस छ आँधी रोक्ने, सपना यो आकाशको तारा टिप्ने। नयाँ छ सोचाइ, उमङ्ग छ साथमा, भोलिको दुनियाँ हाम्रै नै हातमा। पल पलको मस्ती लुटी रमाऊ बेसरी। ए, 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 ए दौतरी, ए दौतरी, के बस्छौ यसरी? आऊ आज एकछिन जमाउन बेसरी, आऊ आज एकछिन जमाउन बेसरी। ए दौतरी, ए दौतरी, ए दौतरी, ए दौतरी, ए दौतरी, ए दौतरी।
Guys, guys, guys. Okay, मैले कसैलाई प्रपोज गर्नु छ and I don't know how. I want you guys to help me out.
को?
I'm serious, guys.
Oh, okay, now he's serious.
Sunanda, I'm serious.
Alright, I have an idea. सबैजनाले पालैपिलो प्रपोज गरौँ। जसको सबभन्दा राम्रो हुन्छ, you'll do the same. And I'll be the girl. Alright, guys, let's start.
Yes.
म तिमीलाई धेरै धेरै।
Every time I see thee, I feel I do deserve thou, but I fear to express it. Like sugar taken by dumb, its sweetness can't express. I want to live with thee forever, but I fear thy wish might not be the same.
You know? Actually,
जा, इङ्ग्लिस सिकेर आइज।
तिम्रा नयनदेखि म कन लट्ठ भया, तिम्रा सुनकेसरी अङ्गदेखि जीवन मोह पाया, तिम्रा कोकिल वचन सुनि म धन्य भया, तिम्रा स्वरूप देखि मन प्रसन्न भया, साथ सदा पाया तिम्रा सुख म दिया, अर्धाङ्गिनी भया तिमी जीवन पूर्ण भया।
म मान्छेको नाममा त्यस्तो अपवाद हुँ जसले कहिले पनि कसैको मन बुझ्न सकेन, न त कसैलाई खुसी नै पार्न सक्यो। आफूलाई माया गर्नेहरूको मन दुखाएको छु मैले। सायद त्यसैले पनि मायाले मसँग आशा राख्न छाडिसक्यो। तिम्रो प्रत्येक कुराहरूले मेरो मन फुरुङ्ग हुन्छ। तिम्रो आँखाको नानीमा म हराएको अनुभूति गर्दछु। तिम्रो लामो फरफराएको केशमा म शीतलताको आभास गर्दछु। तिम्रो उपस्थितिले मात्रै पनि मेरो जीवनमा नौलो सुवास छर्दछ। के तिमी म जस्तो जल्लो प्रसादसँग जीवन बिताउन चाहन्छौ?
ओइ, तेरो तरिकाले प्रपोज गर्यो भने त लभ पर्नु कता हो कता, सुरुमै ब्रेकअप हुन्छ।
साँच्ची तेरो एक्जाम कस्तो भयो सुयोग?
राम्रै भयो बुवा।
अनि के प्लान गरिरहेछस् त?
प्लान?
अँ, प्लान। अब त तेरो बिबिए पनि सकियो, कतै एप्लाई सेप्लाई गरिरहेछस् कि केही प्लान छ कि तेरो?
म एउटा किताब लेख्दैछु बुवा।
किताब? तेरो दिमाग त ठिक छ? ग्रेजुएसन गरेका मान्छेले एउटा लेखक बन्ने?
राइटिङ मेरो हबी हो बुवा।
त्यसलाई नै प्रोफेसन बनाउँदैछु। त्यही नै ठुलो होइन र?
ठुलो? धेरै ठुलो भइछस् त अब। अब त हाम्रो घर पनि पुरानो टेलिभिजन बन्ने भयो। लामो लामो दारी पालेर कलम र झोला भिरेर हिँड्ने होला होइन त? अनि कुनै साथीहरू छोरो के गर्छ भनेर सोद्धा के म झल्लु लेखक, एउटा साहित्यकार भन्नु मैले? झन् कुनै ठुलो कम्पनीमा जाला, गएर अफिसर लेभलको जागिर खाला भनेर पनि त्यत्रो लगानी गरेर पढाएको मैले। त्यो जाब लेखक बन्न पढाएको हो मैले?
बुवा मेरो
चुप, पहिले मेरो कुरा सुन। खड्गा अङ्कलसँग कुरा गरिसकेको छु, खुरुक्क गएर काम गर्ने। अरू बाँकी कुरा भरे अफिसबाट आएर गरौँला। गधा, छोरो ठुलो भएर भर्ते गर्ला, जागिर खाला भनेको त साहित्यकार झल्लु प्रसाद बन्ने रे।
नमस्ते आन्टी।
नमस्ते।
सुयोग छ?
छ छ, आऊ।
नमस्ते।
एहसान करना कि मुझ पर कोई एहसान न करना।
के भयो?
How can you sleep watching such an interesting movie? Of course it is.
तुझ पे एक एहसान करता हूँ, जिंदा छोड़ता हूँ, चला जा।
म पनि घरमा एक्लै हुन थालेकी छु।
एक्लै?
अनि के त, तिमीहरू बाउछोरा दिनभरि कता हो कता, अनि म घरमा एक्लै भइन त?
सिरियल हेर्नु पुग्यो मम्मी?
तेरो बिहे गर्नु पर्यो भनेको लाटा।
कहाँ मम्मी, तपाईँलाई साथी चाहियो भन्दैमा मैले चाहिने कुरा गर्नुपर्छ नि, एकैचोटि बिहेको निर्णय लिन्छु क्या?
हेर, कति कुराहरू आफ्नो परिवारको लागि मानिसले सोच्नुपर्छ। अब म पनि नसक्ने भइसकेको छु बाबु। हेर, यसो घरमा कोही साथी भइदिएको भए बोल्थेँ, मलाई सघाउँथ्यो पनि।
मम्मी, तपाईँले भने जस्तो बुहारी पाउन आजकल गाह्रो छ। त्यसमाथि अहिले मैले बिहे गर्ने निर्णय गरेकै छैन।
अनि सुनन्दा त राम्री छे नि।
मम्मी पनि।
होइन, मलाई तेरो साथी राम्रो लाग्छ पनि भन्न नपाउनु मैले।
राम्री छे। अनि मम्मी तपाईँलाई पनि खुब माया गर्छे।
मैले तँलाई खड्गा अङ्कलकोमा जा भनेको होइन?
बल्ल तल्ल हात जोडेर मिलाएको थिएँ। यसको योग्यताले पाउने जागिर पनि होइन त्यो। अहिले जागिर खान एक्सपिरियन्स चाहिन्छ, तर यसलाई मैले सिधै जागिरमा हालिदिएको थिएँ। अए, सधैँ आमाको भरमा जिन्दगी बिताउनु सुरु छ कि क्या तेरो? हँ?
खाना खाँदैछ, पछि भने पनि त भइहाल्छ नि। अब केही भएर गएन होला नि।
अँ, त्यसै भन। तिमीले पुलपुल्याएर यस्तो भएको हो यो।
ल ल भइहाल्यो, मैले गर्दा भयो भयो। अब केही परेर गएन होला नि। तपाईँ पनि।
केही परेर होइन तिम्रो छोरो नगएको, तिम्रो छोरोलाई साहित्यकार बन्ने भूत चढेको छ। तँ सँगैको खड्काको छोरो एभरेस्ट ब्याङ्कको म्यानेजर भइसक्यो, तर तँ भने जहाँको तै छस्।
प्लिज बुवा, मलाई अरूसँग कम्पेयर नगर्नुहोस् तपाईँ।
के रे, जसको आफ्नो केही कामधन्दा छैन, जो आफै जागिर खाने हिम्मत गर्दैन, त्यसको यत्रो फुर्ती? तँलाई थाहा छ यो चामलको कति मूल्य पर्छ? हँ? जुन दिन आफ्नो कमाएको खान्छस् त्यस दिन थाहा हुन्छ यसको महत्त्व।
ल, भात छोडेर कहाँ जानलास् बाबु?
म गइसकेँ।
आफूले कमाएको खाना भए पो खान्छ तिम्रो छोरोले। न हामीले भनेको कुरा सुन्छ, न अन्नको महत्त्व नै बुझ्छ।
Yes, yes. I don't know how it grows. I don't know how it grows. मलाई थाहा छैन अन्न कसरी फल्छ, कसरी फल्छ मलाई थाहा छैन। के मलाई खानाको महत्त्व थाहा छैन? आफ्नो खाना आफै उब्जाउन सक्दिनँ म? म सक्दिनँ? Can I not grow my own plants? No. म सक्छु, म सक्छु। I will grow my own plants. म फलाउँछु नि खान्छु पनि, फलाउँछु नि खान्छु। तर कसरी, कसरी? But how? But how? But how?
Miss, जङ्गलमा रुखहरू कसरी उम्रिन्छन्? चराहरूले आफ्नो बच्चाहरूलाई खुवाउन हाम्रो घरहरूबाट दानाहरू मुखमा च्यापेर लान्छन्। त्यो दानाहरू कुनै बाटोमा खस्छन् त कुनै बच्चाहरूलाई खुवाउने बेलामा खस्छन् र त्यही दानाबाट बोट उम्रिन्छन्।
Yes, exactly. Yay! Thank you, bird! कता कता कता? Come on, come on! Shit! Double shit! सिटमा seat पनि हुन सक्छ नि, डायरिया रहेछ भने त। ल ठिक छ। ओए, अब यो सब हेर्ने काम तेरो। चरा चरा आयो भने धपा नि, तँ धपाउँदै गर, म उमार्दै जान्छु, बुझिस्? अनि फलेपछि बाँडौँला नि त। तँलाई 25%, मलाई 75%, हुन्न? के रे? गर्छ। चित्त बुझेन तँलाई? झन् आफ्नो टी सर्ट फुकालेर यस्तो ह्यान्डसम बनाइदिएको छु, बाँड्छु भनिरहेको छु त, गमक्क पर्छ। ल ल, सरलाई 50%, मलाई 50%, चित्त बुझ्यो? के गर्ने, तर म एउटै हो, तँ पनि बुखाचे, म पनि मेरो बाउको बुखाचे। Hello, good morning.
ठिक छ? ओए! गड। ओए, देखिस्? ओए, तैँले देखिस्? देखिस् तैँले? यता हेर्छस् कि यता हेर्छस्? आइज, म तँलाई देखाइदिन्छु, आइज। ए, देखिस् तैँले? ए, हेर यता हेर त। अब फल्छ, अब फल्छ, फल्छ, फल्छ। ओ गड। देखिस्? है।
Yes, I got it.
Congratulations.
Thank you.
Treat कहिले खुवाउने?
ट्रिट चाहियो? के खान्छौ?
Your treat, your wish.
Okay. So, what's your plan?
I don't have any plans. I just have dreams. And I take life as it comes. हेरौँ जिन्दगीले कहाँ पुर्याउँछ।
यो तिमी बोल्दैछौ कि तिमी भित्रको राइटर?
के म अपवाद हुँ? Are we different?
Suyog हेर, तिमी राम्रो लेख्छौ भन्ने कुरा सबैलाई थाहा छ, तर कलमले कागजमा कोरेर सपनाको संसारमा बाँच्न पनि त पैसाको आवश्यकता पर्छ।
Writing can't be a career.
I'm not saying that.
Then what?
See, all I mean is you are more capable than I am. मैले त जब पाएँ भने तिमीले नपाउने त चान्सै छैन नि। फेरि तिम्रो घरमा पनि त यही इच्छा छ। अनि you can take your writing along with your job, you know.
Hello दाइ, सुन्नुहोस् त। के यो बासी हो?
होइन सर, हामी कहाँ सधैँ फ्रेस पाउँछ।
हिजोको भन्दा त फरक छ नि।
हामी कहाँ सधैँ यस्तै हो।
त्यसो भए म झुटो बोलिरहेको छु? हँ?
सुयोग, होइन, नमिठो छ भने नखाउन भइहाल्यो। बिल ल्याइदिनु नि प्लिज।
Okay ma'am.
हेर, म तिमीलाई राम्ररी बुझ्छु। यो सब तिमीले मेरो कुरा टाल्न गर्दैछौ। तिमी के गर्छौ भन।
तिमीले मलाई राम्ररी बुझ्छौ भने मेरो राय जान्न जरुरी छ र? तिमीले जागिर खाएर खुसी हुन्छौ भने सबैजना जागिर खाएर खुसी हुन्छन्। जागिर मेरो सपना होइन। एउटा कुरा बुझिराख, जुन व्यक्तिले आफ्नो भावनाहरूसँग शब्दलाई मित लगाएको हुन्छ नि, त्यसले डेबिट र क्रेडिट, क्यास र चेकसँग 10 to 5 बिताउन सक्दैन। I mean, मलाई पैसाको गन्ध मन पर्दैन। मलाई मसीको सुगन्ध मनपर्छ, मितको कोसेली जस्तो। Maybe you just don't understand.
It's not that I really care for you, Suyog. That's why I'm saying all this.
आजकल म शान्त छु, सोचविहीन, निष्क्रिय, केवल आराम गर्दै दिन बितिरहेका छन्। कुनै योजना छैन, मात्र एउटा शान्त श्रोता बनिरहेको छु म। अगाडि के हुने हो केही थाहा छैन। लाग्छ म कुनै उपलब्धिविहीन बिदा मनाइरहेको छु। बिहानको 3 बजिसक्यो, अझै निदाउन सकिरहेको छैन। किन यी बग्रेल्ती विचारहरू म भित्र मडारिरहेका छन्? कतै यी विचारहरूको बाढीले मलाई आफैदेखि टाढा बगाइरहेका त छैनन्? फेरि त्यही कुरा। म को हुँ? के म त्यो हुँ जो वरिपरिको दुनियाँलाई खुसी छर्न कोसिसरत रहन्छ? यदि हो भने किन म आफ्नो बालाई खुसी पार्न सक्दिनँ? किन म उहाँले चाहेको गर्न सक्दिनँ? किन म उहाँको खुसीदेखि भागिरहेको? यदि मेरो बाको इच्छा अनुसार म हिँडेँ भने मात्र पनि उहाँ खुसी भइहाल्नुहुन्छ नि। तर प्रश्न यही मात्र हो, के म पनि खुसी हुन्छु? अनि मेरो सपना? मेरो पनि केही सपना छ र? ल, यदि छ भने के हो मेरो सपना? म के बन्न चाहन्छु? एउटा राम्रो लेखक, राइटर, मेरो बाले भनेको जस्तो महान लेखक झल्लु। हे भगवान, मानिसको जीवनमा धेरै विकल्प हुन्छन्, तर मसँग म के गरौँ? म उड्न चाहन्छु, मेरो सपनामा पङ्खा हालेर भिडबाट भागौँ कि जस्तो लाग्छ, तर कहाँ? सर, यो 7 लाखको ब्याङ्क ड्राफ्ट।
ओके सुयोगजी, अब यो ड्राफ्ट हामी युनिभर्सिटीमा फरवर्ड गरिदिन्छौँ उता। विदिन 45 डेज चाहिँ तपाईँको I-20 पनि आइपुग्छ।
ओके।
अनि यो बिचमा चाहिँ तपाईँले भिजा एप्लाई गर्नको लागि डकुमेन्टहरू तयार पार्नुहोला।
हुन्छ, तर कस्तो डकुमेन्ट्स बनाउनु पर्ने?
यो डकुमेन्ट के के चाहिन्छ भन्ने कुरा चाहिँ बाहिर रिसेप्सनमा फर्मेट पाइन्छ, त्यहाँ गएर बुझ्नुभयो भने सबै डिटेल पाउनुहुन्छ।
हस् हस्, thank you. God, के भयो यार? Damn it.
Puncture? के गर्ने?
के गर्ने? अब हेलमेट हातमा लिने अनि बाइक ठेल्ने।
खै ल्याऊ, म समातिदिन्छु। हेल्प चाहिन्छ? चाहिँदैन?
होस्, मलाई भोलि घर पुग्नु छैन।
यो पेजमा त हामी पर्सि पनि कुन्नी। तिमी चाहिँ किन यस्तो जली मुडमा नि?
म बाहिर जान लागेको कुरा भिजा आएको दिनमा मात्रै भन्छु र मेरो मनको कुरा पनि त्यही दिन भन्छु कि म तिमीलाई कति धेरै माया गर्छु भनेर।
तिमीले के भन्यौ?
तिमीले केही सुन्यौ र?
भयो, म हेल्प गरिदिन्छु।
ओहो, सुयोग बाबु।
हर्के दाइ, सुनन्दा छ?
ए हुनुहुन्छ, भित्रै हुनुहुन्छ।
किन आज अफिस जानु पर्दैन?
हिँड न चाँडो हस्पिटल जाउँ।
किन?
हिँड न जाउँ।
पहिला भन त सही, कसलाई के भयो?
सन्जोगले युके अप्लाई गरेको कलेज ब्ल्याकलिस्टेड भएछ।
टन्नै लोन लिएको थियो अरे। त्यही टेन्सनले अङ्कललाई हार्ट एट्याक भएछ। हिँड जाउँ।
हामी यस विषयमा पहल गर्दैछौँ। आज नै इक्यानले यस विषयमा बैठक पनि राखेको छ। यो तपाईँको मात्र होइन, धेरै विद्यार्थीको भविष्यसँग सरोकार राख्ने विषय हो। इक्यान र सरकारसँग मिलेर हामी यो समस्या सुल्झाउनेछौँ। केही समय लाग्न सक्छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको पैसा रिफन्ड हुन्छ।
सुयोग, तेरो कलेज पऱ्यो कि परेन? के भयो?
परेन बुवा, I-20 2 हप्तामा आउँछ रे।
Thank God, धन्न हाम्रो परेन। यदि त्यत्रो पैसा बर्बाद भएको भए हाम्रो के बिजोग हुन्थ्यो होला। ल हुनेले त सहलान्, हामी जस्तो ऋण लिएर गर्नेहरूको अहिले के गति भइरहेको होला। खै जानी त भयो यो, तर यसले कसरी गरी खाला भन्ने पो चिन्ता भयो मलाई। काम गर्न पर्यो भने मरे जस्तो हुन्छ तिम्रो छोरोलाई। त्यहाँ गएर पनि लेखेरै बसिदियो भने त भएन हाम्रो जिन्दगी बर्बाद। मैले त जिन्दगीभरको कमाइ खर्चेको छु यसलाई।
होइन, तपाईँ कति पिर गर्नुहुन्छ भनेको। उसलाई पनि त थाहा छ नि हामीले यत्रो ऋण गरेर पठाउँदैछौँ भनेर। गएर पढ्दै कमाउँदै गर्ने इच्छा नभएको भए विदेश जाने आँट पनि त गर्दैन थियो नि उसले।
दिमाग अस्थिर छ, मेरा आँखाहरू फुस्रा भएका छन्, राम्रो सोच्न सकिरहेको छैन, सपनाहरू खरानी भएका छन्, आशाहरू धुजा धुजा। जब म हार्छु, लथालिङ्ग बन्छु, उठ्नै नसक्ने गरी लड्छु। भाग्यमानी झैँ लाग्थ्यो जब कोही पाउँथे काँध हाल्ने, सम्हालेर उठाइदिने। मैले आफै पनि धेरै कोसिस गरेको छु उठ्ने, सम्हालिने, तर तिनै कोसिसहरूले झनै नराम्रोसित पछारेका छन्। लाग्छ हरेक आशाका दियोहरू निभ्ने तर्खरमा छन्। म आफैमा छोडिएको छु। मलाई थाहा छ अब अरू बढी सहन सक्ने शक्ति ममा छैन। यो धुलोको कणहरू हेर्दा हेर्दै कालो अँध्यारो रातमा बदलिए। चारैतिर निष्पट्ट अँध्यारो छाएको छ। यहाँ स्वार्थै स्वार्थको चम्किलो प्रकाशले सबै अँध्यारिएको छ, सायद सबैलाई अन्धो बनाएको छ। बा, मलाई याद आइरहेको छ म सानो छँदाको दिनहरू, जब मलाई हिँड्न सिकाउनुहुन्थ्यो अनि म तपाईँको औँला समाएर लरबराउँदै पाइला सार्थेँ। हरेक पाइलामा जितको अनुभूति हुन्थ्यो। फेरि ती दिनहरू सम्झन्छु जब मेरा तिनै पाइलाहरू एउटा उद्देश्यतिर लम्कन खोजे, तपाईँले रोक्नुभयो। तपाईँको म प्रतिको मायामा शङ्का लाग्छ बा। आमा, जब म सानोमा ठेस लागेर लड्थेँ, तपाईँ अत्यासमा दौड्दै आउनुहुन्थ्यो अनि अँगालोमा भेरेर सोध्नुहुन्थ्यो, बाबु तिमीलाई केही त भएन? अनि म रुन्थेँ। सायद चोटले कम, तपाईँको मुहारमा झल्कने असीम मायाको भाव अनि ती शब्दहरूबाट पोखिएका अपार ममताले आँखा त्यसै पग्लन्थे। तर आमा, आज म चोटै चोटले ग्रसित भएको छु अनि एक्लो पनि छु।
उहाँलाई खोज्ने काम चलिरहेको छ। उहाँको बाइक भेटिएको ठाउँमा पनि खोज्ने काम भइरहेको छ। हामीलाई थाहा हुने बित्तिकै तपाईँलाई खबर गरौँला।
हुन्छ, हजुरको काम जारी राख्नुहोला। केही थाहा पाउने बित्तिकै बरु खबर पाइहालौँ। हस् त।
हस्।
चञ्चल चञ्चल मन छ किन अनौठो यो रहर बोकी लाग्छ आज जुन तारा यही कतै सजाउने हो कि सपतली फुलको रङ्ग आकाशभरि पोतिदिउँ कि। चञ्चल चञ्चल मन छ किन। फेरिएछ मेरो खुसीको रङ्ग तिम्रै मिठो मुस्कानसँग छल्किदिन्छ मनमा कतै मायाको यो मिठो तरङ्ग त्यो अङ्गालोमा हराउँझै लाग्छ यो कल्पनामै पर्छु दङ्ग। चञ्चल चञ्चल मन छ किन। छायो ममा तिम्रो माया छरे जस्तै उज्यालो जुनले गुन्जाइदेऊ कि आकाश धरती पिरतीको मधुर धुनले त्यही धुनमा सँगै नाचौँ सयौँ जुनी भन्छ मनले। ए चञ्चल चञ्चल मन छ किन।
मिठो त्यो सपनाको संसार लाग्छ सधैँ त्यही हराउँ। तिमी मनको साथी सबैभन्दा माथि, जीवनभरि हामी रमाउँ, जीवनभरि हामी रमाउँ।
वो वो।
मैले केही गर्न सक्दिनँ भन्नुभएको होइन बुवा तपाईँले? आज हेर्नुहोस्, म मेरो मेहनतको खाँदैछु। Why? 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 आफूले त्यत्रो मेहनत गरेर खाँदा पनि किन खुसी छैन म? किन किन किन? आज यही कुरा मैले बुवालाई भन्न पाएको भए उहाँ कति खुसी हुनुहुन्थ्यो होला। जब मान्छेले सफलता प्राप्त गर्दछ, त्यो सफलता बाँड्नको लागि आफन्तहरूको साथ खोज्दछ। तर आज म एक्लो छु, एक्लो। अब त ठुलो भइस, तैँले मलाई फल दिन्छस्। अब तैँले चाहिँ के दिस् नि तेरो बाबुआमालाई?
जाबो एउटा बोटले त हुर्काएपछि फल दिन्छ। तेरो बुवा आमाले तँलाई हुर्काउनु भयो, बढाउनु भयो, माया दिनुभयो। अब फल दिने बेलामा तैँले घर छोडेर हिँडिस्। उहाँहरूको आशा थियो तँमाथि, केही गर्छ भन्ने सोच। बुवाले तँलाई भनेको जागिर खाएको भए के नै फरक पर्थ्यो? तेरो के बिग्रिन्थ्यो?
नमस्ते।
त्यो पल मलाई नै थाहा भइरहेको थिएन किन सुनन्दाहरूसँग नाच्दा मलाई ईर्ष्या लागिरहेको थियो, किन मेरो मन मस्तिष्क रिसले भरिएको थियो। तर जब सुनन्दाले मेरो हात समातेर नचाउन थाली, त्यो पल मलाई आभास भयो, yes, I was in love with her. साँच्चै साँच्चै त्यो पल मेरो मनले एउटा सपना देखिरहेको थियो कि म मेरो जीवन यही हात समातेर प्रेमको न्यानो स्पर्शसँगै सुनन्दासँग बिताउनेछु।
आज कुनै अन्जान ठाउँबाट एउटा सुमधुर आवाजले मलाई बोलाइरहेको छ। थाहा छैन पाइलाहरू किन आफै हतारिएका। मनमा छुट्टै रङ छ, गोधुलीमा पश्चिमको आकाशको रङ जस्तै। जब जब त्यो आवाज बढिरहेको छ, म देखिरहेको छु तगाराहरू आफै खुल्दैछन्, बाटो आफै सजिएको छ मेरो स्वागतमा। गुड बाई। म यो कहिल्यै भन्न चाहन्न। हरेक जीवनलाई एउटा अदृश्य, अनिर्देशित र उद्देश्यविहीन बतासले बगाइरहेको हुन्छ। यसलाई हामी न देख्न सक्छौँ न रोक्न सक्छौँ। यहाँ केही बेरहरू म थामिन्थेँ होला, तर त्यो बतासले मलाई उडाउन खोजिरहन्छ कतै टाढा अनन्तमा, सायद एउटा समाप्तितिर, तर एउटा याद अवश्य बनिरहनेछु।
के भो? के भो? के भो भने? के भो? के भो? के भो भन्नु न, के भो? के भो भने?
सहयोग यो संसारमा छैन अब।
बाबु, बाबु, बाबु के? बाबु के? बाबु, बाबु के भन्नु न, के भो?
सहयोग अब हामीसँग छैन।
Why? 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 Why did you have to do this to me? मैले त तिमीलाई कति माया गर्थेँ, तिमीले तिम्रो माया किन किताबमा मात्र सीमित राख्यौ? एकचोटि एकचोटि मलाई भनेको भए त हुन्थ्यो, एकचोटि। सबै कुरा नै हुँदैन थियो, सबै कुरा नै हुँदैन थियो। उसको चाहना नै राइटर बन्ने थियो र म त्यो पुरा गर्न चाहन्छु। I want to publish his book.
तिमीलाई सहयोग गर्छु।
ल यो लिनुस् 10 लाखको चेक। यो त सुरुवात मात्रै हो। पब्लिकेसन अफ लन्डनले अपवादलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने तयारी गरिरहेको छ।
अब यसको के काम? जसको लागि सब गरियो उनी नभएपछि। धन्यवाद।
आज तिमी यहाँ भएको भए कति खुसी हुन्थ्यो होला। तिम्रो सपना पुरा भएको छ।
कस्तो पानी पर्यो है? नआती है त, नआती। भगवान्, के गरौँ? केले छोपो? तँ नआती है, सब ठिक हुन्छ, सब म ठिक गर्छु। नआती, बुझिस्? ओइ सुन त, ओइ।
आफूले बनाएको एउटा निर्जीवसँग भावना गाँसिन पुग्दा त यति पीडा हुँदो रहेछ भने म त बुवाको आफ्नै रगत, आफ्नै सन्तान, म यसरी एकाएक विलिन भइदिँदा कति पीडा भइरहेको होला, कति दुःख भइरहेको होला उहाँहरूलाई। मेरो भविष्य राम्रो होस् भन्ने सोचेर नै बुवाले ममाथि आफ्नो जीवनभरको कमाइ खर्चिनु भयो। आफ्ना इच्छा आकाङ्क्षाहरूको तिलाञ्जली दिएर सधैँ मेरो पालन पोषण र पढाइ पुरा गर्नतिर लाग्नुभयो। तर यो कुरा मैले कहिल्यै बुझ्न सकिनँ, मैले कहिल्यै बुझ्न खोजिनँ। मैले त केवल मेरो इच्छा र सपनाहरूलाई मात्र महत्त्व दिन पुगेछु। म आफ्नो सपनाप्रति स्वार्थी भएछु। मैले त केवल बुवालाई पो स्वार्थी बनिरहेको थिएँ, तर यो कुरा मैले महसुस नै गरेको थिइनँ। ओ बुवा, तर तपाईँ साँच्चैकै स्वार्थी हुनुभएको थियो। तर त्यो स्वार्थ कसको लागि थियो? मेरो लागि थियो, मेरो लागि, म र मेरो उज्जवल भविष्यको लागि। जुन संसारको अर्थ थियो, जुन संसार माया र ममताको सम्बन्धमा बाँधिएको थियो, त्यो भत्ताभुङ्ग पारेर म यो संसार सजाउन खोज्दै थिएँ। किन सजाउन खोज्दै थिएँ म यो संसार, जबकि यो एक्लो संसार सजाउनुको कुनै अर्थ छैन। म आफ्नो निराशामा मेरो बुवा आमा र साथीभाइले मसँग सजाएको संसार भत्ताभुङ्ग पार्न खोज्दै थिएँ। मबाट गल्ती भयो आमा, मैले बिर्सेको थिएँ। तिम्रो माया र ममतामा म हुर्किएको। मबाट गल्ती भयो बुवा, मैले बिर्सेको थिएँ। तपाईँको हात समातेर मैले पाइला चल्न सिकेको। यो त केवल क्षणिक खुसी हो। मेरो दिगो खुसी त घरमा छ, मेरो घरमा छ, मेरो घरमा छ, मेरो घरमा छ।
रचे नयाँ संसार सुन्दर, तर कतै अपुरो भो। जिए एक्लै सारा आफै, आज त्यही साँघुरो भो। लरबराउँदै पाइलाहरूले खोज्यो उही गोरेटो, अत्तालिँदै यो मनले रोज्यो उही साथ मिठो। छोटो जीवन यात्रामा थाहा छैन जिते हारे, नयाँ उमङ्ग बोकी फेरि एउटा जङ्घार तरे।
मलाई माफ गरिदे छोरा, मैले तेरो भावना बुझ्न सकिनँ। आज यदि त भइदिएको भए I am proud of you, my son. I am proud of you.
ढिलो भयो, जाने होइन?
कति गरेर हा, आज छोराको प्रेस कन्फरेन्स, अलिकति हिरो बनेर जानु पर्दैन? जाउँ हिँड।
ओ भाइ, कता छिरेको? माग्न भित्र?
हर्के दाइ, सुनन्दा छ?
को हो तिमी? किन चाहियो र?
छ कि छैन भन्नु न।
तर तिमी को हो?
ओए, कहाँ जान लागेको?
भित्र प्रेस कन्फरेन्समा।
प्रेस कन्फरेन्समा?
अँ, यो बुकको राइटर म हो।
ए, तिमी यो बुकको राइटर हौ? त्यसो भए त यो होटलको म चाहिँ मालिक हो। जा, गइहाल त छिटो। कस्तो अचम्मको मान्छे।
तपाईहरूको यो अपवाद अङ्ग्रेजीमा अनुवाद हुँदैछ भन्ने सुन्नमा आएको छ। अब यदि यो कुरा साँचो हो भने अन्तर्राष्ट्रिय साहित्य क्षेत्रमा यसको योगदान के रहनेछ र हामी यसमा के आशा गर्न सक्छौँ त? यो कुरा तपाईँले हामीलाई खुलाइदिनु भयो भने सजिलो हुन्थ्यो कि।
यस उपन्यासलाई पब्लिकेसन अफ लन्डनले इङ्ग्लिसमा ट्रान्सलेसन गरेर वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्दैछ। यो हाम्रो लागि र सम्पूर्ण नेपाली साहित्य क्षेत्रको लागि गर्व गर्न लायकको कुरा हो, एकदम खुसीको कुरा हो।
यो उपन्यासले अहिलेको युवा पुस्ताको आन्तरिक समस्यालाई उजागर गर्न खोजेको देखिन्छ। सुनन्दाजी, तपाईँ आफै पनि एउटा युवा र यो उपन्यासको एउटा पात्र समेत भएको हुनाले यो अर्थमा यो उपन्यास कतिको सफल देख्नुहुन्छ?
मेरो अनुभवलाई गाँसेर हेर्दा मलाई त साँच्चीकै एकदम सफल छ जस्तो लाग्छ। तर मैले मूल्याङ्कन गर्नुभन्दा पनि पाठकको मूल्याङ्कनले सफल असफल छुट्याउँछ जस्तो लाग्छ।
के यो कथा साँचो हो? अनि यसका पात्रहरू वास्तविक हुन्?
यो उपन्यास वास्तवमा सुयोगले नै लेखेको हो कि तपाईहरूले उसको नाम जीवित राख्नको लागि अरूलाई नै लेखाउनु भएको हो?
नो डाउट, त्यस्तो केही पनि होइन, किनभने सुयोगको हस्तलिखित डायरी नै हामीसँग सुरक्षित छ। ऊ वास्तवमै एउटा राम्रो लेखक हो।
अनि यो उपन्यासको शीर्षक चाहिँ अपवाद नै किन राख्नुभयो?
शीर्षक सुयोग आफैले राखिसकेको थियो, हामीले त खालि छाप्ने काम मात्र गरेका हौँ।
अनि तपाईँहरूको विचारमा Suyog, is he dead or not?
ऊ हाम्रो मनमा सधैँ रहिरहनेछ।
के यो कथामा मानिए झैँ सुयोगले सुसाइड नै गरेको हो त?
सुयोगले तपाईँलाई एकदमै धेरै माया गर्दो रहेछ। के तपाईँ पनि उसलाई मन पराउनुहुन्थ्यो?
तर उसको लास आजसम्म पनि भेटिएको छैन। मान्नुस्, अहिले ऊ तपाईँको सामुन्ने छ अनि घुँडा टेकेर तपाईँको हात समातेर भनिरहेको छ, म मान्छेको नाममा त्यस्तो अपवाद हुँ जसले कसैलाई पनि खुसी बनाउन सकेन। मैले मलाई माया गर्नेहरूको मन दुखाएको छु। सायद मायाले पनि मसँग आशा राख्न छोडिसक्यो। तर तिम्रो प्रत्येक कुराहरूले मेरो मन फुरुङ्काउँछ। तिम्रो आँखाको नानीमा म हराएको आभास गर्दछु। तिम्रो लामो फरफराउँदो केसले मलाई शीतलता प्रदान गर्छ। तिम्रो उपस्थितिले मात्रै पनि मेरो जीवनमा नयाँ जोस र उमङ्ग भरिदिन्छ। के तिमी मेरो जीवन रङ्गाउन चाहन्छौ? म जस्तो झल्लो प्रसादसँग जीवन बिताउन चाहन्छौ?
I love you, Suyog.
म
के तपाईँ फेरि पनि लेख्नुहुन्छ? भन्नुहोस् सुयोगजी, के तपाईँ फेरि पनि लेख्नुहुन्छ?
सपना बिर्सिँदै रातमा बिर्सी आफैलाई जिउनु झुटो, हिँड तिमी आफ्नै बाटो, हिँड तिमी आफ्नै बाटो। खोजी हेर आफूभित्र चम्कने ती ताराहरू, आशाहरूले जगाउठो नरोक ती पाइलाहरू। नभागिदे संसारसँग रमाउनु साटो,